भारतले नियन्त्रण रेखा पार गरेर पाकिस्तानको भूमिमा आक्रमण गरेपछि आक्रोशित पाकिस्तानी जनताले भारतको झण्डा जलाएका छन्। पाकिस्तानले बालाकोट क्षेत्रमा आक्रमण गरेपछि दुई देशबीच तनावको स्थिति सिर्जना भएको छ। भारत र पाकिस्तानका नेताहरू तथा सेना प्रमुखहरूको तीखा प्रतिक्रियाहरू आइरहेका छन्। साथै विभिन्न रणनीतिक बैठक र प्रेस ब्रिफिङको क्रम जारी रहेको छ। नियन्त्रण रेखा पार गरेर आक्रमण गरेको आरोप दुवै देशले एकअर्कालाई लगाइरहेका छन्। भारतले आफ्ना लडाकु विमानको पाकिस्तानी भूमिमा प्रवेश गरेर आतंकवादी सङ्गठन जैश ए मोहम्मदको मुख्यालय ध्वस्त पारेको र केही कमान्डरहरू पनि मारिएको दावी गरेको छ। तर पाकिस्तानले भने यसलाई मनगढन्ते भन्दै कुनै भौतिक र मानवीय क्षति नभएको बताएको छ। बरु पाकिस्तानको सेनाले भारतको आक्रमणमा गरेको भनिएको स्थानको फोटो सार्वजनिक गरेका छन्, जसमा जङ्गल क्षेत्र जस्तो देखिने ठाउँमा केही सल्लाहका रुखहरू ढलेको देखिन्छ। पाकिस्तानी सेनाको भनाइअनुसार भारतीय वायुसेनाका विमान पाकिस्तानको भूमिमा प्रवेश गरेका थिए र पाकिस्तानी सेनाले लखेट्दा हडबडाएर केही बम खसालेका थिए। भारतीय मिडियाहरूले भने पाकिस्तानमाथि भारतले धावा बोलेको र पाकिस्तान डराएको भन्ने ढङ्गले सनसनी समाचारहरू दिइरहेका छन्। भारतले आक्रमण गरेको खबर लगत्तै पाकिस्तानका प्रधानमन्त्री इमरान खानले सुरक्षा परिषदको बैठक बोलाएका छन्। बैठकपछि पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरैशीले भारतले पाकिस्तानको सम्प्रभुताको उल्लङ्घन गरेको प्रतिक्रिया दिएका छन्। पाकिस्तानले भनेको छ, भारतको तर्फबाट भएको यो अनावश्यक आक्रमणको जवाब पाकिस्तानले सही समय र सही स्थानमा दिनेछ। अब के होला भन्ने चासो बढिरहेका बेला पाकिस्तानले नेसनल कमान्ड अथोरिटी NCA को बैठक बोलाएको छ। निकै महत्त्वपूर्ण भनिएको यो बैठकले ठुलै निर्णय लिने अनुमान गरिएको पनि निर्णय यही नै आउँछ भन्ने ठोकुवा भने कसैले गर्न सकेका छैनन्। NCA पाकिस्तानको उच्च सैनिक मञ्च हो, जहाँ देशको सुरक्षा नीतिसँग जोडिएका ठूला निर्णयहरू हुन्छन्। पाकिस्तानको परमाणु हतियारको सञ्चालनको निर्णय पनि NCA ले लिन्छ। रणनीतिक रूपमा महत्त्वपूर्ण परमाणु र मिसाइल सम्बन्धी सबै नीतिगत मुद्दाहरूमा निर्णय लिने उच्चतम प्राधिकरण हो NCA। साथै यसले परमाणु र मिसाइल कार्यक्रमको रेखदेख पनि गर्दछ। युद्ध र तनावको स्थितिमा NCA ले सेनाको तैनाथीको निर्णय पनि लिन्छ। यस मार्फत नीति निर्माण, सैन्य अभ्यास, सेनाको तैनाथी, अनुसन्धान र विकास तथा पाकिस्तानको परमाणु हतियारको सञ्चालन र नियन्त्रण सम्बन्धी निर्णय पनि हुन्छ। यस राजनीतिक र सैन्य दुवै नेतृत्व सदस्य रहन्छन्। प्रधानमन्त्री यसको कार्यकारी प्रमुख हुन्छन्। रक्षा मन्त्री, विदेश मन्त्री, स्थल, वायु र नौसेनाका अध्यक्ष यसमा सदस्य रहन्छन्। बीबीसीका संवाददाता सुमयल जफरीका अनुसार बुधबार संसदको संयुक्त बैठक बोलाएको छ। साथै नेसनल कमान्ड अथोरिटी NCA को बैठक पनि बोलाएको छ। NCA को बैठकले भारतीय आक्रमणको कसरी जवाफ दिने भनेर पाकिस्तानले आगामी रणनीति बनाउने पनि बताइएको छ।